काठमाडौँ महानगरपालिकामा मेयर वालेन शाह र उपमेयर सुनिताको पर्यो लफडा। यसरी हाजिर गरे 2081 चैत 21 गते बिहिबार गरेको यस्तो महानगरपालिकामा दुई पक्ष हुँदाखेरि झडप हुन पुगे र त्यहाँको सिसा साथै ढोकाहरू तोडफोड भए। त्यसैको समाचार सङ्कलन गर्नको निमित्त हामी विशेष जरमा पुग्नेछौँ। अन्तिमसम्म हेर्नुहोस् तपाईँहरूले के भएको थियो। प्रशासकीय अधिकृत सरोज गुरागाई र यो काठमाडौँ महानगरपालिका प्रमुख वालेन शाह बीचको द्वन्द्व अहिले केन्द्रसम्म पुगिसकेका छ। खास भएको के थियो, हामी समाचार सङ्कलन गर्न अफिसबाट अब सिधै दरबारमार्ग हुँदै हामी घटनास्थानतिर लागेका छौँ। पूर्ण हेर्नुहोला तपाईँहरूले। घटना यसरी भएको थियो। हामी सत्य तथा जरैसम्म पुग्नेछौँ। तपाईहरुले अन्तिमसम्म हेर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। यसमा दुई पक्षमा उभिएको छ। वालेन शाह भने भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ र मेरो अफिसमा छिर्न हुँदैन भ्रष्टाचारी भन्ने एउटा बाटोमा रहेको छ भने सुनिता डंगोलले चाहिँ प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न दिनुपर्छ भनेर अहिले केही वडा अध्यक्षसहित 2081 चैत 21 गते बिहिबार महानगरमा प्रश्नमाथि प्रश्न ओहिरिएको थियो। के भएको थियो त अब हेरौँ हामी। अहिले हामी ठ्याक्कै घण्टाघर क्षेत्र प्रवेश गरिसकेका छौँ। विशेष गरी समस्या सुरु यसरी भएको थियो। 29 तला भ्यू टावरको पुरानो 3 अरब लगानीमा बस पार्कमा बन्दै थियो। त्यही भ्यू टावरको नक्सा पास गर्दाखेरि केही भ्रष्टाचार भएको भनेर चाहिँ महानगरले प्रमुख प्रशासकीय अधिकृतलाई सरोज गुरागाई माथि केही मुद्दाहरू थिए र महानगरबाट निकालिएको थियो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई रोक्ने र स्वागत गर्ने दुई पक्षको भिडन्त किन पर्यो? महानगरपालिका नगर प्रमुख वालेन शाह र सत्ता र सरकार एक अर्काप्रति रुष्ट हुँदा महानगरपालिका कर्मचारीले समयमा तलब सेवा सुविधा पाएका छैनन्। यसैले र मेयर सुनिता डंगोलले मेयर बालेनलाई चुनौती दिँदै एसएसपी राजनाथ पाण्डेलाई कडा प्रश्न गर्दै लिखित वा मौखिक आदेश हो मलाई चाहियो भन्दै एसएसपी राजु पाण्डेलाई प्रश्नमाथि प्रश्न गरेका थिए। मेयर बालेनको पक्षको मात्र कुरा नसुन्न भन्दै सुनिता डंगोलले भनिसकेपछि उपमेयरको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ र आदेश पालना गर्न भन्दै राजनाथ पाण्डेलाई उपमेयर सुनिता डंगोलले र केही वडा अध्यक्षले यस्तो कुरा राखे। प्रमुख प्रशासकीय अधिकृतलाई सरोज गुरागाईलाई हाजिर गराउन सहयोग गरेका थियो सुनिता डंगोल र केही वडा सदस्यहरूले। विषय यतिमा मात्रै रहेनन्। काठमाडौँ महानगरपालिका अहिले हेर्दाखेरि पार्किङहरूको व्यवस्था छ। महानगर र केन्द्र सरकारको अहिले तानातान भइरहेको देखिन सकिन्छ। सुरुवाती चरमदेखि नै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर वालेन शाहज्यूले विभिन्न आफ्नो स्टार्टर्सले चर्चा मात्रै कमाएन, विवादमा पनि ताने। त्यस्तै सरकारबाट पनि बालेन र सरकारको दोहोरो भिडन्त हुँदाहुँदै अहिले आएर कर्मचारीले किन पाएनन् त तलब सेवा सुविधा? खासमा के थियो त कारण? देख्न सकिन्छ अहिले यही बिल्डिङ थियो, विशेष गरी भ्यू टावर 29 तलाको पुरानो बस पार्क क्षेत्रमा 3 अरब लगानीमा बन्दै गरेका यी भ्यू टावरले नै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई चाहिँ यहाँ नक्सा पास गर्दाखेरि भ्रष्टाचार भएको खुल्नमा आएको छ। यहाँभित्र पार्किङ अहिले नगरपालिकाले निशुल्कसँगले कार मोटरसाइकलहरू पार्किङ गर्न सुविधा दिइरहेको छ।
तर यो संरचनाको पनि हामी भित्रपट्टिबाट पनि हेर्नेछौँ। यहाँ लामो समयदेखि मोटरसाइकल, दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे साना सवारीहरू पार्किङ गर्ने स्थान पनि बनेको छ। ल हेरौँ त, अब ठ्याक्कै मैले बिसाएँ है। यो साइडमा यसरी चाहिँ पार्किङ गरिसकेको अवस्था छ, तर लाइट छैन, त्यो अँध्यारो छ। कहिलेसम्म बनिसक्ला यस्ता संरचनाहरू? यस भवनमा निशुल्क पार्किङ सेवा उपलब्ध भएको छ भने यो देख्न सकिन्छ 29 तलाको भ्यू टावर। यहाँ विभिन्न पर्यटनको लागि बनी निर्माण भइरहेको 3 अरब लगानीको यहाँबाट समस्याहरू सुरु भएको भनेर हामी बुझ्न सकिन्छ। महानगर र प्रशासकीय अधिकृत सरोज गुरागाईको लामो समयदेखि निर्माण भइरहेको यो 29 तला भ्यू टावर पुरानो बसपार्क क्षेत्रमा रहेको छन् भने लामो समयदेखि निर्माणकै क्रममा छ। तर निर्माण हुनु अगाडि नै यसरी पानीहरू बग्ने, लिकेज गर्ने, लिकेज भइरहेको देख्न सकिन्छ। यति ठुलो निर्माणाधीन भवन संरचनामा अहिले नै यसरी पानी निष्कासन हुनु देखिनु कतिको भरपर्दो मान्न सकिन्छ? यो प्रश्न तपाईहरू निर्माणदेखि इन्जिनियर सम्पूर्ण।